नमस्ते, आज 28 गते मङ्गलबारको भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक मैले नर्मली नेप्सेमा बेस्ड हुन्छु र अरू इकोनोमिक कुराहरू र ब्रोकर एनालाइसिस कुराहरू, यी यावत कुराहरू हामी के गर्नेछौँ भन्दाखेरि आज डिस्कसन गर्नेछौँ। र सँगसँगै हिजो तपाईँले हेर्नुभयो भोल्युम एकदमै ड्राई भइरहेछ, 84 करोडको तपाईँले लगभग 50, 84 50 करोडको टर्नओभर आइरहेछ। र 1912मा के भयो त भन्दाखेरि हिजो क्लोजिङ भयो र 1912मा क्लोजिङ भयो भने लगभग हिजोको एउटा अर्को जुन सपोर्ट थियो त्यो सपोर्ट के गर्यो भन्दाखेरि टच गरेर फर्केको छ हिजो। भने आजको मार्केट कता जान्छ, आजको मार्केट हामीले के एनालाइसिस गर्ने, साँच्चै बटम लागिसकेको हो त अथवा बाई गर्ने त, अथवा बाई गर्ने भने के बाई गर्ने, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने, यी सबै कुराहरू हामी के गर्नेछौँ भन्दाखेरि आज यो भिडियोमा डिस्कसन गर्नेछौँ। सबैभन्दा सुरुमा म स्लाइडमा आएँ। स्लाइडमा आउँदाखेरि तपाईँले म आज इकोनोमिकको पार्टमा अलिकति चाहिँ हाम्रो किन भन्दाखेरि जबसम्म हाम्रो इकोनोमिक पार्ट अलिकति इम्प्रुभ हुँदैन, अस्ति हाम्रो गभर्नर सरले पनि के भन्नु भन्दाखेरि केही लेभलमा हाम्रो इकोनोमी के भइरहेछ भन्दाखेरि इन्क्रिज भइरहेछ। जबसम्म इकोनोमिक पार्ट इन्क्रिज हुँदैन, जबसम्म इकोनोमिक इन्डिकेटरहरू केही इम्प्रुभ हुँदैन, जबसम्म के गर्दैन भन्दाखेरि लिक्विडिटीको पार्टहरू केही इम्प्रुभ हुँदैन, तबसम्म हामीले के गर्न सक्दैन भन्दाखेरि चाहिँ मार्केट यसरी नै के त भन्दाखेरि माथि जान्छ भन्ने एजम्पसन गर्न सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले आज केमा बेस्ड हुन्छ भन्दाखेरि वास्तवमै चाहिँ इकोनोमिक कन्डिसन हाम्रो कस्तो कस्तो छ त, हाम्रो नेपालको इकोनोमिक कन्डिसन कस्तो छ होइन, लिक्विडिटीको सहजता कहिले हुने हो, यी सबै कुराहरू हामी के गर्छौँ भन्दाखेरि आज डिस्कसन गर्नेछौँ। सबभन्दा सुरुमा तपाईँले मैले यसमा स्मार्कमै गएँ। स्मार्कमा गइसकेपछि मैले यहाँ सबै लिङ्क राखिदिएको छु। तपाईँले वर्ल्डको इकोनोमीको बारेमा हेर्नु पर्दा पनि तपाईँले यहीँबाट जान सक्नुहुन्छ। त्यसै गरी हामी नेपालको इकोनोमीको बारेमा हेर्छौँ। नेपालको इकोनोमीको बारे हेर्दाखेरि चाहिँ हामीले वर्ल्डको इकोनोमी जाउँ। यहीँ गइसकेपछि हामीले यहाँ क्लिक गरौँ। यहाँ क्लिक गरिसकेपछि यहाँ के देख्नुहुन्छ भन्दाखेरि यहाँ कन्ट्री वाइज छ। हामीले नेपालको खोज्ने हुँदाखेरि हामीले एसियामा जान्छौँ। एसियामा गइसकेपछि हामी यहाँ नेपालमा आउँछौँ। नेपालमा आइसकेपछि हामी के गर्छौँ भन्दाखेरि यो नेपालमा क्लिक गर्छौँ। नेपालमा क्लिक गरिसकेपछि अनि हामी नेपालको डिटेल्स हेर्छौँ। यहाँ जस्तै कि सबै कुराहरू छ, इकोनोमिक स्टेटस, तपाईँले ओभरभ्यू चाहियो, जिडिपी चाहियो, लेबर चाहियो, प्राइस चाहियो, हेल्थ चाहियो, मनी चाहियो, ट्रेड चाहियो, गभर्मेन्ट चाहियो, बिजनेस चाहियो र कन्ज्युमरको पार्टहरू चाहियो। भनेपछि यी भनेको चाहिँ इकोनोमिक पार्ट हो हाम्रो कन्ट्रीको ओभरअल हेर्दाखेरि चाहिँ। हाम्रो करेन्सी कति छ भन्दाखेरि 127मा अहिले के भइरहेछ, रन भइरहेछ। जिडिपी एनुअल ग्रोथ रेट कति आयो त भन्दाखेरि 5.8 आएको छ लास्ट, भनेपछि 4.25 थियो भने हाम्रो कति छ भन्दाखेरि 5.8 भनेको चाहिँ इन्क्रिज नै छ, राम्रै छ भन्ने हामी एजम्पसन गर्न सक्छौँ। अनइम्प्लोइमेन्ट रेट हाम्रो 2.85बाट कति आयो त भन्दाखेरि 4.4 भने चाहिँ एकदमै के त भन्दाखेरि यो नेगेटिभ देखिएको छ यो अनइम्प्लोइमेन्ट रेटबाट चाहिँ। त्यसै गरी तपाईँले हेर्ने इन्फ्लेसन रेट तपाईँले 8.56 थियो, 8.08 भनेपछि लगभग के भयो, हामी इकोनोमी इम्प्रुभ फेजमा छौँ भनेर इन्फ्लेसनबाट हामीले देखाउँछौँ। इन्ट्रेस्ट रेटबाट हामी के भयो त भन्दाखेरि 7बाट 8.5 भने केही इन्क्रिज भयो। यो इन्ट्रेस्ट रेट जुन छ यो जुन दिन 8.5बाट केही लेभलमा डिक्लाइन हुन्छ त्यतिखेर मात्रै के हुन्छ भन्दाखेरि हामी इकोनोमी चाहिँ एकदमै सहजता छ भनेर हामी बुझ्न सक्छौँ। हाम्रो इन्ट्रेस्ट रेट कति छ भन्दाखेरि अहिले 7बाट के पुरा 8.5 पुऱ्याएको छ। त्यसै गरी ब्यालेन्स अफ ट्रेड हेर्ने भने हाम्रो चाहिँ पहिले धेरै थियो, अहिले डिफिसिट के भयो त भन्दाखेरि केही लेभलमा कम छ भने केही लेभलमा इम्प्रुभ भएको हामीले मान्न सक्छौँ। करेन्ट एकाउन्ट डिफिसिट चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ नेगेटिभ भयो, किन भन्दाखेरि यहाँ थोरै थियो या नेगेटिभ के भयो त भन्दाखेरि धेरै बढ्यो भने हामी के लिन सक्छौँ भन्दाखेरि यो पार्टबाट पनि हामी केही लेभलबाट नेगेटिभ लिन सक्छौँ। गभर्मेन्ट डेप्ट टु जिडिपी हेर्ने भने 30बाट 37 भनेपछि यो लोन इन्क्रिज भइरहेछ भने चाहिँ लोन जति धेरै इन्क्रिज भयो त्यति धेरै के त भन्दाखेरि नराम्रो। अहिले त तपाईँले सुनिराख्नुपर्छ स्यालेरी खुवाउनलाई पनि या त दात्रीसँग चाहिँ ल्याउनु पऱ्यो या त के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ लोनै थप्नु पर्ने बाध्यता हुन्छ। भनेपछि यदि ट्रेजरी बिल थप्यो भने पनि यही बढ्छ, यदि बोन्ड थप्यो भने पनि यही बढ्छ, यदि गभर्मेन्ट बोन्डले इस्यु गरे भने पनि यही बढ्छ, यदि बाहिरबाट तपाईँले पैसा ल्यायो, आइएमएफबाट ल्यायो, वर्ल्ड ब्याङ्कबाट ल्यायो, एडिबीबाट ल्यायो भने पनि तपाईँले के बढ्छ भन्दाखेरि यो 37बाट इन्क्रिज इन्क्रिज हुँदै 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 जान्छ। भनेपछि अहिलेको गभर्मेन्टको पार्ट हेर्ने भने तपाईँले गभर्मेन्टको नर्मली पार्ट हेर्ने भने मैले इन्कम र एक्सपेन्डिचरको पार्ट हेरेर आउँछौँ। जस्तै गभर्मेन्टको जति इन्कम हुन्छ त्यही अनुसारको एक्सपेन्डिचर, किन एक्सपेन्डिचर हाम्रो मेजर एक्सपेन्सेस भनेको चाहिँ रिकरेन्ट छ अथवा स्यालेरी एक्सपेन्सेस सबभन्दा धेरै छ हाम्रो।
के अरे गभर्मेन्टको। त्यसले गर्दाखेरि म त्यो पार्टमा पनि आउँछु अहिले। अब यहाँ जिडिपी त हामीले अघि हेरिहाल्यौँ। जिडिपी तपाईँले इन्क्रिज भए हेर्नु सक्नुहुन्छ तपाईँले सबै वाइजबाट GDP growth rate, GDP per capita हाम्रो कति भयो भन्दाखेरि 1026बाट कति भयो, 1050 भयो। भनेपछि 1000 हाम्रो पर क्यापिटा इन्कम कति छ भन्दाखेरि 1050को युएसडी छ। त्यसै गरी पर क्यापिटा पर पिपी छ होइन, पर पर्सन छ। त्यसै गरी सबै कुराहरू चाहिँ यहाँ हेर्नु हो भने है, यहाँ सबै कुरा हेर्न सक्नुहुन्छ। सबै कुराहरू पार्टबाट तपाईँले यहाँ हाम्रो देशको हरेक पार्टहरू तपाईँले यो डाटा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै कि लेबरकै पार्ट हेर्ने भने पपुलेसन हाम्रो कति लास्ट प्रिभियसमा 28.6 र अहिले 29.13 मिलियन भयो होइन, यहाँ पपुलेसनको पार्ट पनि दियो। त्यसरी प्राइस तपाईँले हेर्ने भने इन्फ्लेसनको प्राइस, कन्ज्युमरको प्राइस इन्फ्लेक्स भनेपछि 151बाट 152 केही गरी बढ्यो, 113बाट 114 भनेपछि एक्सपोर्ट प्राइस नै बढेको। फुड इन्फ्लेसन हामीसँग कति भयो 7.13बाट 7.43 भयो। त्यसरी इम्पोर्ट प्राइस कति भयो भने सेम छ। भनेपछि यो भनेको चाहिँ इम्पोर्टको पार्ट भयो, यो भनेको हेल्थको पार्ट भयो, यो भनेको चाहिँ यो भाइरसको कोरोना भाइरसको हेल्थ दिएको छ। यो भनेको मनी सप्लाईको पार्ट भयो, इन्ट्रेस्ट रेटको पार्ट भयो, यो भनेको ट्रेडको डिफिसिटको भयो, ब्यालेन्स अफ ट्रेडको डिफिसिट, करेन्ट एकाउन्टको deficit, current account to GDP, एक्सपोर्टको पार्टहरू भयो। इम्पोर्ट हामी कति गर्छौँ, एक्सपोर्ट हामीले के गर्छौँ भन्दाखेरि हिजो जति गर्छौँ त्योभन्दा थोरै गरिरहेछौँ भने एकदमै नराम्रो। इम्पोर्ट हामीले पहिले जति गर्थ्यौँ त्योभन्दा अलिकति कम गरेको छ, त्यो ब्लकेजको कारणले गर्दाखेरि हामी कम गरेको त्यो पनि के त भन्दाखेरि ठिकै छ। त्यसै गोल्ड रिजर्भ हामीसँग कति छ भन्दाखेरि 7.99 टन्स छ। यो चाहिँ कन्ट्रीको गोल्ड रिजर्भ हो, 7.99 टन्स हामीसँग चाहिँ गभर्मेन्टले राखेको छ। एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट हामी कति छ भन्दाखेरि यति छ। भनेपछि एफडिआई कुन कुराबाट आएको छ, ब्याङ्कबाट तपाईँले हेर्ने भने जस्तै कि एससिबी भयो, एसबिआईहरू भयो, सबै के गर्यो भन्दाखेरि एफडिआईबाट आयो। यो जति धेरै इन्क्रिज भयो त्यति धेरै के हुन्छ भन्दाखेरि राम्रो हुन्छ, त्यति धेरै के हो त राम्रो भयो। केही लेभलमा इन्क्रिज भएको छ, ठिकै छ भन्ने मानिन्छ। टर्म ट्रेड भयो, टुरिज्म इन्डेक्स भन्ने भने 5.09 थियो, अहिले 5.35 भनेपछि इन्क्रिज भइरहेछ भने चाहिँ यो पनि ठिकै छ। अब गभर्मेन्टको पार्टबाट हेर्ने भने गभर्मेन्ट टु जिडिपी हामीले अघि नै लोनको पार्टबाट हेरौँ, गभर्मेन्टको बजेटको पार्टबाट हेरौँ, हामी डिफिसिटमै छौँ। क्रेडिट रेटिङ हामीसँग वर्ल्डको क्रेडिट रेटिङ हामी 15मा छौँ। गभर्मेन्ट एक्सपेन्डिङ हेर्ने भने चाहिँ सिमिलर नै छ। मिलिट्री एक्सपेन्डिचर हामीले हेर्ने भने 429बाट 425 छ भने चाहिँ सिमिलर नै छ। सेल्स ट्याक्स रेट हामीले लगभग प्रिभियस 13 थियो, अहिले कति बनायो भन्दाखेरि 15 बनायो। र अर्को पार्ट भनेको बिजनेसमा इन्टरनेट स्पिड पनि हामीसँग हेर्छौँ, आइपी भयो होइन, इन्भेन्ट्रिज हेर्नु, सबै पार्टहरू तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ भनेको कन्ज्युमरको पार्ट भयो, कन्ज्युमरको स्पेन्डिङको पार्ट भनेपछि यो भनेको के त भन्दाखेरि हाम्रो इकोनोमीको पार्टहरू हो। अहिलेसम्म हामी कुन कन्डिसनमा छौँ भनेपछि यदि यो इकोनोमीको पार्ट अलिकति इन्क्रिज भइदियो, सहजता भइदियो भने हाम्रो के हुन्छ भन्दाखेरि स्टक मार्केट के हुने चान्सेस के हुन्छ, एकदमै इन्क्रिज हुने चान्सेस हुन्छ। त्यसै गरी तपाईँले हेर्ने भने यहाँ मैले डेली गभर्मेन्टको एक्सपेन्डिचर, इन्कम र एक्सपेन्डिचर तपाईँको पार्टमा भनिदिन्छु। यो डेली गभर्मेन्टको इन्कम र एक्सपेन्डिचर पार्ट हेर्ने भने तपाईँले लगभग लगभग के हेर्नुहोस् भन्दाखेरि यहाँ हेर्नु, जस्तै कि रेभेन्यूको बजेट हामीसँग यति छ टोटल रेभेन्यूको होइन, त्यो ट्याक्स रेभेन्यूबाट कति कलेक्सन गर्यो भन्दाखेरि 9.47% हामी ट्याक्सबाट गऱ्यौँ, नन ट्याक्सबाट 11% ग्रान्टबाट अलिअलि आएको छ। त्यसै गरी अदर रिसिप्टबाट हामी के गर्यौँ भन्दाखेरि यति गऱ्यौँ। भनेपछि यो दुईवटाबाट नआइदिएको थियो भने अप टु यस्टरडे भने हामीलाई के हुन्थ्यो भन्दाखेरि एक्सपेन्सेस धान्न एकदमै गाह्रो हुन्थ्यो। किन भन्दाखेरि 3 महिनाको क्लोजिङ चलिरहेछ तर रेभेन्यू के छैन भन्दाखेरि चाहिँ ट्याक्स रेभेन्यू कलेक्सन गरेकै छैन। भनेपछि tax revenue collection major collection भनेको चाहिँ भन्सारबाट हुन्थ्यो, इम्पोर्टबाट हुन्थ्यो, गाडीबाट हुन्थ्यो। तर गाडी ब्लकेज हुँदाखेरि चाहिँ धेरै रेभेन्यू के गर्यो भन्दाखेरि गभर्मेन्टको रेभेन्यूलाई एकदमै प्रब्लम बनायो। र यहीँ हेर्ने भने रिकरेन्ट भनेको चाहिँ स्यालेरी एक्सपेन्सेस भयो, यो चाहिँ इम्प्लोइको स्यालेरी। तपाईँले हेर्ने भने टोटल बजेटको सबभन्दा बढी एक्सपेन्सेस कहाँ छुट्याएको हुन्छ भन्दाखेरि चाहिँ हाम्रो स्यालेरी एक्सपेन्सेस नै। भनेपछि सबभन्दा हाम्रो गभर्मेन्टको मेन प्रब्लम के देखिरहेछ भन्दाखेरि हामीले स्यालेरी खुवाउनै सक्ने कन्डिसन छैन। किन भन्दाखेरि हामीले स्यालेरी खुवाउन सक्यौँ भने मात्रै हाम्रो के हुन्छ भन्दाखेरि क्यापिटल एक्सपेन्डिचर बढ्छ। भनेपछि मेजर प्रब्लम के त भन्दाखेरि हाम्रो क्यापिटल एक्सपेन्डिचर भनेको डेभलपमेन्ट, विकास खर्च हो। विकास खर्च हामीसँग बजेटै छैन, बजेटै थोरै छ, त्यसमाथि हामी बजेटको टोटल खर्चै गर्न सक्दैनौँ, अनि विकास कसरी हुन्छ। र अर्को पार्ट हेर्ने रिकरेन्ट भनेको स्यालेरी एक्सपेन्सेस हो। स्यालेरी नै सबभन्दा धेरै खुवाउनुपर्छ भने यो पार्टबाट कसरी चाहिँ अगाडि बढ्छ भनेपछि यो पार्टबाट जबसम्म चाहिँ अब यो फाइनेन्सिङको इन्ट्रेस्ट रेट हो यिनीहरू, जस्तै कि बोन्डको इन्ट्रेस्ट रेट तिर्नै पऱ्यो, चाहिँ ट्रेजरी बलको ट्रेजरीको इन्ट्रेस्ट रेट तिर्नै पऱ्यो, सबैको इन्ट्रेस्ट तिर्नै भन्दाखेरि यो भनेको चाहिँ फाइनेन्सियल एक्सपेन्सेस पनि के गरेछ भन्दाखेरि एकदमै इन्क्रिज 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 भइरहेछ।
भनेपछि तपाईँको टिभीको रेट सुन्नुभयो 14% तिरेको छ, 13% तिरेको छ, 12% तिरेको छ। भनेपछि यो सबै एक्सपेन्सेस के त भन्दाखेरि गभर्मेन्टको बढाउन जान्छ। इन्कम छैन, एक्सपेन्सेस के गर्यो भन्दाखेरि धेरै गयो। भनेपछि यो तपाईँ हामी जसरी लाइफमा हामीले तपाईँ हामीको लाइफ जे छ हाम्रो आफू इन्डिभिजुअलमा गभर्मेन्टको पनि सेम त्यही पार्ट हुन्छ, इन्कमको पार्ट हुन्छ र एक्सपेन्डिचरको पार्ट हुन्छ। भनेपछि इन्कमको पार्टमा सबै ब्लकेज भयो भएन, अनि रेभेन्यूको एक्सपेन्डिचरको पार्टमा चाहिँ जुन छ यो रेगुलर खर्च त छँदैछ, इम्प्लोइले स्यालेरी दिनै पऱ्यो, सबै कुरो गर्नै पऱ्यो। भनेपछि यो पार्टमा पनि हामी के गर्छौँ भन्दाखेरि एकचोटि हेर्छौँ। त्यसै गरी हामी यहाँ आइसकेपछि अब फेरि हामी यसैमा जान्छौँ। तपाईँले चाहिँ यही लिङ्कमै जान्छौँ। लिङ्कमा जाँदाखेरि सिडी रेसियोको पार्ट हेरेर सिडी रेसियो एकचोटि हेर्छौँ कहाँ पुग्यो भनेर। सिडी रेसियो तपाईँले हेर्नु हो भने लगभग यहाँ हेर्नुहोस् सिडी रेसियो, जस्तै सिडी रेसियो तपाईँले हेर्ने भने सिडी रेसियो भनेको 8.23 को सिडी रेसियो छ भनेपछि 90 बिलो छ, सबैको ठिकै छ भनेपछि त्यति धेरै चाहिँ ऊ पनि छैन, लिक्विडिटीमा ठिकै छ, रेमिटेन्स इन्क्रिज भइरहेछ। रेमिटेन्सको पार्ट तपाईँले हेर्नु भने यो यहाँ पनि यहाँबाट पनि जान सक्नुहुन्छ। इकोनोमीको पार्ट नेप्सेमा जानुहोस्, नेप्से अल्फामा गइसकेपछि तपाईँले नेप्से अल्फामा क्लिक गर्नुहोस्। नेप्से अल्फामा क्लिक गरेपछि यहाँ चाहिँ के अरे अल्फा चार्टमा जानुहोस् अनि इकोनोमिक इन्डिकेटर भन्छ, जिडिपी भर्सेस यो छ, इन्ट्रेस्ट रेट छ। त्यसै गरी हेर्ने भने रेमिटेन्स हाम्रो के भइरहेछ भन्दाखेरि के लेभलमा इन्क्रिज भएको देखिरहेछ यसले, होइन, के लेभलमा चाहिँ यसरी जुन छ इन्क्रिज भइरहेछ भने चाहिँ रेमिटेन्स इन्क्रिज हुनु भनेको चाहिँ हामीले इकोनोमीमा के हुन्छ भन्दाखेरि सहजता हुन्छ। भनेपछि यो पार्टबाट चाहिँ इकोनोमिक पार्टबाट ठिकै छ, नेगेटिभ छैन, सबै पार्टबाट हेर्न सक्नुहुन्छ। जस्तै कि टुरिस्ट एराइभल पनि के भइरहेछ भन्दाखेरि के लेभलमा इन्क्रिज भइरहेको छ। टुरिस्ट एराइभल हुने बित्तिकै चाहिँ यहाँ जुन इन्क्रिज हुने बित्तिकै होटललाई सेक्टरलाई के गर्नु पर्यो भन्दाखेरि तपाईँले वाच गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यहाँ जब डिक्लाइन हुन्छ होटल सेक्टर डिक्लाइन हुन्छ, जब यो इन्क्रिज हुन्छ के हुन्छ होटल सेक्टर के हुन्छ इन्क्रिज हुन्छ। भनेपछि कुन कुनबाट के इम्प्याक्ट पर्छ त्यो तपाईँले सबै कुरा के गर्नु पर्यो भन्दाखेरि थाहा पाउनुपर्ने हुन्छ र यही अनुसारले तपाईँले के गर्नु पर्यो आफ्नो डिसिजन लिनुपर्ने हुन्छ। र त्यसै गरी म अब उसमा जान्छु, के अरे नेप्सेमै जान्छु, नेप्सेको एनालाइसिसमा जान्छु। नेप्सेको एनालाइसिस गर्दाखेरि हामीले प्रत्येक दिन हामीले के हेर्छौँ भन्दाखेरि क्यान्डल वाइजबाट ट्रेड गर्न भन्छौँ। क्यान्डल वाइजबाट पनि कुनै दिन पनि के गरेको छैन भन्दाखेरि सिङ्गल क्यान्डलले पनि बाई दिएको छैन, सेकेन्ड क्यान्डलको त परै जाओस्, सिङ्गल क्यान्डलले पनि के दिएको छैन भन्दाखेरि बाई दिएको छैन। अब डबल क्यान्डलको तपाईँहरू माथिको सपोर्ट लिने भने रेजिस्टेन्स लिने भने यो 1946 भयो, अनि तलको सपोर्ट लिने भने तपाईँले कति भयो त भन्दाखेरि 1905 भयो। भनेपछि 1905 र 1906 हिजो के गर्यो भन्दाखेरि टच गरेर फर्केको छ। भनेपछि यो एउटा हाम्रो के थियो भन्दाखेरि सपोर्ट छ, यो स्ट्रङ सपोर्ट छ, यो स्ट्रङ सपोर्ट टच गरेर के गरेर फर्केको छ भने आज के एजम्सन गर्न सकिन्छ, के लेभलमा चाहिँ बढ्छ कि भन्ने एउटा एजम्सन चाहिँ गर्न सकिन्छ। तर बढ्छ बढ्दैन कसैले थाहा छैन, तर यो बटम लाग्यो, बटम लागेपछि चाहिँ बढ्न सक्छ कि भन्ने एजम्सन हुन्छ। तर बढ्दैमा बाई गर्ने कि नगर्ने भन्यो भने तपाईँले भन्ने भने म तपाईँलाई भनिदिन्छु, बाई गर्ने कि नगर्ने भन्यो भने तपाईँले फिबोनाची तान्नुहोस्। यहाँबाट तपाईँले चाहिँ माथि टपबाट फिबोनाची तान्नुहोस्। माथिबाट फिबोनाची तान्दाखेरि चाहिँ यो तलको पोइन्टमा आउनुहोस्। तलको पोइन्ट आउँदाखेरि हामीले यो पोइन्ट छ नि, यो पोइन्टभन्दा अगाडि हामी के गर्दैनौँ भन्दाखेरि बाई गर्दैनौँ भन्दाखेरि 1981 जबसम्म ब्रेकआउट हुँदैन तबसम्म हामीले के गर्दैनौँ भन्दाखेरि क्लियरली चाहिँ हामी बाई डिसिजन गर्न सक्दैनौँ, स्ट्रङ डिसिजन गर्न सक्दैनौँ। तर होइन यो बटम छ म किन्छु भन्यो भने तपाईँ टार्गेट योसम्म जान सक्नुहुन्छ, आउँछ कि भन्ने एजम्सन हुन्छ। एउटा स्विङ यदि आइदियो भने तपाईँले योदेखि यो पोइन्टदेखि 1900 1981 भनेको चाहिँ लगभग 80 पोइन्टको फरक हुन्छ। भनेपछि तपाईँले यदि आज ग्रिन क्यान्डल बनाइदियो, तपाईँको सर्ट टार्गेट लिनु पऱ्यो, एकदमै छिटो चाहिँ टार्गेट लिएर हिँड्छु भने तपाईँको टार्गेट कति हुन्छ भन्दाखेरि यो तपाईँले 1981 को टार्गेट हुन्छ, तपाईँले यो टार्गेट लिएर हिँड्न सक्नुहुन्छ यहाँ बाई गर्नु भने। यदि आज ग्रिन क्यान्डल बनाइदियो, यदि आजको मुभ राम्रो भइदियो भने तपाईँले यहाँ बनाउन सक्नुहुन्छ। किन भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ स्ट्रङ के हो त भन्दाखेरि एउटा सपोर्ट हो। तपाईँले यहीँ अटोबाटै तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ के देखाउँछ भन्दाखेरि यो पोइन्ट टच गरौँ, यो पोइन्ट टच गरेर या त फर्किन्छ, फर्किन्छ भने तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यसले यही दिएको छ। भनेपछि यो पोइन्ट भनेको जुन अघि फिबोनाचीले हामीले तान्यौँ, यो पोइन्ट भनेको तपाईँको टार्गेट लिएर हिँड्न सक्नुहुन्छ। यो भनेको चाहिँ एउटा बाइक हो। यदि योभन्दा मुनि ब्रेकआउट दियो गयो अरे, योभन्दा मुनि ब्रेकआउट दियो भने तपाईँले सिधै कहाँ हुन्छ भन्दाखेरि 1806 को के छ भन्दाखेरि अर्को सपोर्ट छ, त्यो बिचमा कहीँ रोकिँदैन भन्ने हुन्छ। भनेपछि तपाईँले एकदमै डिसाइड के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले के गर्ने, यदि बाई गर्ने भने तपाईँले 1980 को टार्गेट लिएर हिँड्नु पऱ्यो, तर यहाँ ग्रिन क्यान्डल बन्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो सपोर्टमा हो, कुनै बेला तपाईँले सपोर्ट पनि बाई गर्नुपर्ने हुन्छ, कुनै बेला रेजिस्टेन्स ब्रेकआउट पनि तपाईँले बाई गर्नुपर्ने हुन्छ। भनेपछि तपाईँले एकदमै क्लियरली के डिसिजन लिनु पऱ्यो भन्दाखेरि मैले के गर्ने तपाईँले त्यो कुरा थाहा पाउनु पऱ्यो। भनेपछि यो भनेको चाहिँ सपोर्ट भयो, सपोर्ट टच गरौँ, आज सपोर्ट टच गऱ्यो भने तपाईँको टार्गेट यहाँसम्म लिन सक्नुहुन्छ अथवा फिबोनाचीको पार्टबाट सक्नुहुन्छ। यदि नेगेटिभ क्यान्डल बनायो भने के हुन्छ भन्दाखेरि यो बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट गर्छ यसले। यदि आज नेगेटिभ क्यान्डल बनायो, मैले भनेको अनुसारले चाहिँ यदि नेगेटिभ क्यान्डल बनायो भने यो बोलिङ्गरको पार्टबाट तपाईँले हेर्ने भने बोलिङ्गरले अहिलेसम्म सेकेन्ड सेल दिएकै छैन। फर्स्ट सेल दियो मिडल भन्दा यो क्यान्डलले, तर सेकेन्ड सेल के दिएको छैन भन्दाखेरि लोवर बेन्ड के गरेको छैन, ब्रेकआउट गरेको छैन। यदि लोवर बेन्ड ब्रेकआउट गर्यो भने 1898 भन्दा मुनि बस्यो भने आज भनेको यो भनेको एकदमै स्ट्रङ फेरि के आउँछ भन्दाखेरि सेकेन्ड सेल आउन सक्छ। भनेपछि यदि सपोर्ट टच गरो माथि जान्छ भने तपाईँले 1980को टार्गेट लिन सक्नुहुन्छ। यदि तल आउँछ भने फेरि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्ट्रङ सेल तपाईँले गर्न सक्नुहुन्छ। भनेपछि यो पार्टमा हेरेर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि ट्रेड गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।